यो संसारमा एउटा यस्तो सत्य छ जसबाट हामी सधैँ भाग्न खोज्छौं। छँदै छैन जस्तो गरेर हामी त्यसलाई वास्तै गर्दैनौं, त्यसको नाम लिन पनि डराउँछौं। त्यो सत्य हो मृत्यु। जब हाम्रो घर अगाडिबाट कसैको शवयात्रा अर्थात् अर्थी जान्छ, तब हाम्रो कानमा एउटा आवाज पर्छ, राम नाम सत्य हो। हामी सबैले यो दृश्य देखेका छौं। सेतो कात्रोमा बेरिएको शरीर जसलाई चारजनाले काँधमा बोकेर लैजाँदै हुन्छन्। तर के तपाईले कहिल्यै त्यो सेतो कात्रोभित्र लुकेको डरलाग्दो यथार्थलाई निहाल्नु भएको छ? जुन कुरा म अहिले भन्न गइरहेको छु, यदि ध्यान दिएर हेर्नुभयो भने तपाईले थाहा पाउनुहुनेछ, मृत्युपछि मानिसको शरीरलाई केवल ढाकिने मात्र होइन, बरु डोरीले एकदमै कसेर बाँधिन्छ। बाँसको अर्थीसँग शरीरलाई बाँधिन्छ नै, तर सबैभन्दा अनौठो कुरा चाहिँ खुट्टाका दुवै बुढी औँलालाई एक आपसमा जोडेर बेसरी बाँधिन्छ। एकछिन सोच्नुहोस् त, त्यो मानिस त मरिसक्यो, ऊ न हल्लिन सक्छ, न भाग्न सक्छ, न त कसैसँग प्रतिकार नै गर्न सक्छ। ऊ त केवल एउटा निर्जीव शरीर हो। त्यसो भए उसलाई कुनै अपराधी वा कैदीलाई झैँ डोरीले बाँध्नुपर्ने किन आवश्यक पर्यो त? के अर्थीबाट नलडोस् भन्नका लागि मात्र हो त यो? या यसको पछाडि कुनै यस्तो गहन र मुटु काँप्ने रहस्य लुकेको छ जसको चर्चा गरुड पुराणका ती पानाहरूमा गरिएको छ, जुन पढ्न समेत मानिसहरू डराउँछन्? यदि मैले तपाईलाई भने लासलाई बाँध्नु केवल एउटा संस्कार मात्र होइन, बरु हाम्रा पुर्खाहरूले बनाएको एउटा लक सिस्टम हो, एउटा यस्तो सुरक्षा कवच जसले त्यो मृत शरीरलाई होइन बरु हामी जीवित मानिसहरूलाई बचाउँछ। यदि त्यो डोरी खुल्यो भने के हुन्छ होला त? वा यदि ती बुढी औँलाहरू बाँधिएनन् भने के त्यो शान्त देखिएको शरीरमा फेरि हलचल हुन सक्छ? आजको यस भिडियोमा हामी गरुड पुराणको त्यही प्रतिबन्धित ज्ञानको सागरमा डुबुल्की मार्नेछौँ। हामी मृत्युपछिको पहिलो 24 घण्टालाई डिकोड गर्नेछौँ। विज्ञानले जसलाई रिगर मोर्टिस भन्छ, त्यसलाई गरुड पुराणले प्रेत बाधा किन भन्छ? शवयात्रामा हिँड्दा पछाडि फर्केर हेर्नु हुँदैन र सबैभन्दा ठूलो प्रश्न, मसान घाटमा लासको खप्परलाई हरियो बाँसले किन फुटाइन्छ? अब आफ्नो मन नडुलाई पुरै हेर्नुहोस्, किनकि आज हामी मृत्यु पछाडि हेर्ने कोसिस गर्नेछौँ। कथा सुरु हुन्छ जब डाक्टरले बिरामीको आँखा च्यातेर हेर्छ र भन्छन्, उहाँ अब हामीमाझ हुनुहुन्न।
हामी जस्ता सामान्य मानिसका लागि यो अन्त्य हो, तर गरुड पुराणका अनुसार खेल त बल्ल सुरु भएको हुन्छ। गरुड पुराणमा भगवान विष्णुले आफ्नो वाहन गरुडलाई भन्नुभएको छ, मृत्यु एकै झट्कामा हुने घटना होइन, यो त एउटा लामो प्रक्रिया हो। जब प्राणले शरीर छोड्छ, शरीर त्यही बेला निर्जीव हुन्छ। जीव विज्ञान बायोलोजीको लागि यो केवल कोषहरू मर्नु हो, तर अध्यात्मको नजरबाट हेर्ने हो भने त्यो बेला कोठाको वातावरण पुरै बदलिन्छ। पुराणहरूमा भनिएको छ कि मर्ने बित्तिकै आत्मालाई आफू मरिसकेको छु भन्ने पत्तै हुँदैन। यो सुन्दा अनौठो लाग्न सक्छ, तर यसलाई यसरी बुझौँ। मानौ तपाईँ कुनै एकदमै गहिरो सपनामा हुनुहुन्छ। जब आत्मा शरीरबाट बाहिर निस्कन्छ, उसलाई लाग्छ कि ऊ सुतिरहेको छ वा बेहोस छ। उसले आफ्नै शरीर ओछ्यानमा लडिरहेको देख्छ, आफ्ना परिवारका सदस्यहरू रोइरहेको देख्छ। उसले आफ्नी श्रीमती र छोराछोरीलाई बोलाउँछ, म यहाँ उभिरहेको छु, तिमीहरू किन रोएका भन्न खोज्छ, तर विडम्बना उसको आवाज कसैले सुन्दैन। ऊ चिच्याउँछ, उनीहरूलाई छुने कोसिस गर्छ, तर उसको हात हावामा वारपार हुन्छ। ठ्याक्कै यही बेला हो जब त्यो आत्मालाई सबैभन्दा ठूलो झट्का लाग्छ। उसलाई महसुस हुन्छ कि यो भौतिक संसारसँग उसको सम्बन्ध सधैँका लागि टुटिसक्यो। अनि साथीहरू, खतरा यहीँबाट सुरु हुन्छ। गरुड पुराण भन्छ, मृत्युपछिको केही घण्टा आत्मा मोह अर्थात् आसक्तिको जालमा नराम्ररी फसेको हुन्छ। जुन घरमा उसले 80 वर्ष बितायो, जुन शरीरलाई उसले यत्तिका वर्ष पालेर राख्यो, त्यसलाई यति सजिलै कसरी छोडोस्? आत्मा अल्मलिन्छ। उसलाई लाग्छ कि यदि ऊ फेरि त्यो लडिरहेको शरीरभित्र छिर्न पायो भने सायद ऊ फेरि जीवित हुन सक्छ। यही कारणले गर्दा शवलाई तुरुन्तै बाँधिन्छ। अब प्रश्न उठ्छ, शरीरलाई त जहाँबाट बाँधे पनि हुन्थ्यो, तर खुट्टाका बुढी औँला नै जोडेर बाँध्न किन जरुरी छ? यसको पछाडि गरुड पुराण र योग विज्ञानको गहिरो सम्बन्ध छ। हाम्रो शरीरमा 72,000 नाडीहरू हुन्छन्, जसमा प्राण ऊर्जा बग्छ।
योग शास्त्र भन्छ, हाम्रो शरीरमा ऊर्जाको प्रवाह खुट्टादेखि टाउको र टाउकोदेखि खुट्टासम्म एउटा सर्किटमा चलिरहेको हुन्छ। जब मानिस मर्छ, यो ऊर्जा छरिन थाल्छ, तर शरीरमा केही बाँकी रहेको ऊर्जा, रेजिडुअल एनर्जी, अझै जीवितै हुन्छ। खुट्टाका बुढी औँलाहरू बाँध्नु भनेको वास्तवमा त्यो ऊर्जाको सर्किटलाई सर्ट गरिदिनु जस्तै हो। यो एक किसिमको ऊर्जाको लक हो। प्राचीन ऋषिमुनिहरू हामीभन्दा धेरै ज्ञानी थिए। उनीहरूलाई थाहा थियो, यदि खुट्टाहरू खुल्ला छाडियो भने आत्माले आफ्नो पुरानो शरीरमा फर्किने बाटो पाउन सक्छ। बुढी औँला बाँधेर हामीले सांकेतिक रूपमा त्यो आत्मालाई सन्देश दिन्छौँ कि यो ढोका अब बन्द भइसक्यो, अब तिमीले यो शरीर प्रयोग गर्न सक्दैनौ।
तर कुरा आत्मा फर्किने मात्र होइन, यो भन्दा अझ डरलाग्दो अर्को पाटो पनि छ। त्यो हो बाहिरी शक्तिहरूको खतरा। गरुड पुराणको प्रेतकल्प अध्यायमा एउटा भयानक चेतावनी दिइएको छ। यो ब्रह्माण्ड त्यति मात्र छैन जति हामी आँखाले देख्छौँ। हाम्रो वरिपरि यही हावामा यस्ता धेरै अदृश्य शक्तिहरू छन् जो एउटा खाली शरीरको खोजीमा बसिरहेका हुन्छन्। यिनीहरूलाई हामी अतृप्त आत्मा, पिशाच वा नकारात्मक शक्ति भन्न सक्छौँ। एउटा खाली घरको कल्पना गर्नुहोस्। यदि कुनै भव्य महलको मालिक घर छोडेर कतै गयो र ढोका खुल्ला छोडिदियो भने के होला? पक्कै पनि वरपरका चोर, ठग वा फिरन्ते मगन्तेहरूले त्यो घरमा पसेर कब्जा जमाउन सक्छन्। ठ्याक्कै यही कुरा एउटा ताजा मृत शरीर अर्थात् फ्रेस डेड बडीमा पनि लागू हुन्छ। वास्तविक मालिक अर्थात् आत्मा त गइसक्यो, अब यो शरीर एउटा खाली घर मात्र हो। अनि यही बेला हो जब मसान घाट र मृत्युको गन्धबाट आकर्षित भएर नकारात्मक शक्तिहरू त्यो शरीरतर्फ तानिन थाल्छन्। हाम्रा शास्त्रहरूको मान्यता छ कि यदि शवलाई नबाँधी वा रक्षा सूत्र बिना त्यसै छाडियो भने कुनै नराम्रो शक्तिले त्यो खाली शरीरमा कब्जा गर्न सक्छ। यसलाई परकाया प्रवेश भनिन्छ। इतिहास र लोककथाहरूमा यस्ता धेरै घटना सुन्न पाइन्छ जहाँ एउटा लास अचानक उठेर बस्छ, तर त्यसको व्यवहार त्यो मानिसको जस्तो हुँदैन, ओ हिंस्रक र भयानक हुन्छ। वैज्ञानिकहरूले यसलाई पोस्टमर्टम स्प्याजम वा मांसपेशीको ऐंठन भन्न सक्छन्, तर तन्त्र विज्ञानले यसलाई पिशाच बाधा मान्छ। शवलाई नरिवलको डोरीले बाँध्नु र हरियो बाँसको अर्थीमा कस्नु यो केवल एउटा तयारी मात्र होइन, यो त एउटा तान्त्रिक बन्धन हो। यसले शरीरलाई एक प्रकारले सिल गरिदिन्छ ताकि अन्तिम संस्कार नहुन्जेल त्यो शरीर सुरक्षित रहोस्। ल, एकछिनको लागि गरुड पुराणलाई थाती राखौं र 21औं शताब्दीको विज्ञानको आँखाबाट यी कुरालाई हेरौं। के शवलाई बाँध्नुको कुनै तार्किक वा मेडिकल कारण पनि छ त? यसको जवाफ हो छ, र यो कारण पनि कम डरलाग्दो छैन। मानिस मरेको 3 देखि 4 घण्टापछि शरीरभित्र एउटा प्रक्रिया सुरु हुन्छ जसलाई रिगर मोर्टिस भनिन्छ। यसले शरीरका मांसपेशीहरूलाई ढुङ्गा जस्तै कडा बनाइदिन्छ। पुरानो जमानामा त्यतिबेला आजको जस्तो एम्बुलेन्स वा शववाहन हुँदैनथे। मानिसहरूले लासलाई अर्थीमा राखेर काँधमा बोकी माइलौं टाढा नदी किनार वा जंगलमा लैजानु पर्थ्यो। पहाडका बाटाहरू भिराला हुन्थे। यदि शरीरलाई कसेर बाँधिएन र रिगर मोर्टिसका कारण शरीर अकडियो भने हिँड्दा हिँड्दै लासको हात वा खुट्टा अनौठो गरी बाहिर निस्कन सक्छ वा झट्का लाग्दा शव अर्थीबाटै भुइँमा खस्न सक्छ। एउटा मृत शरीर अर्थीबाट खस्नु वा हातहरू झुन्डिनु यो दृश्य हेर्दा पनि निकै भयानक हुन सक्छ। त्यसैले मृत व्यक्तिको सम्मानका लागि र नहल्ली स्थिर अवस्थामा राख्नका लागि शरीर बाँध्नु व्यावहारिक रूपमा पनि अनिवार्य थियो। यति मात्र होइन, मरेपछि शरीरभित्र ब्याक्टेरियाहरू सक्रिय हुन्छन् र ग्यास जम्मा हुन थाल्छ। कहिलेकाहीँ यही ग्यासको दबावले गर्दा लासको मुख एक्कासी खुल्ने, आँखा पल्टिने वा हात उठ्ने जस्ता हलचल हुन सक्छन्। यदि शवयात्राको बीचमा मुर्दाको हात अचानक हावामा उठ्यो भने साथमा हिँडिरहेका मानिसहरूको के हाल होला? त्यहाँ त भागाभाग मचिन्छ। डोरीले शरीरलाई बाँधेर यस्ता अनपेक्षित हलचल अर्थात् इन्भोलन्ट्री मुभमेन्ट्सबाट मानिसहरूलाई यो डरबाट पनि बचाउँछ। अब हामी गरुड पुराणको त्यो खण्डमा आइपुगेका छौँ जसलाई सुनेर ठूला ठूला पण्डितहरूको पनि सातो जान्छ। त्यो हो पञ्चक। तपाईले सुन्नुभएकै होला, कसैको मृत्युपछि पण्डितले पञ्चाङ्ग हेरेर भन्छन्, ओहो यो त पञ्चकमा परेछ, अब अनिष्ट हुन्छ। आखिर यो पञ्चक भनेको के हो र यसमा शवलाई बाँध्ने नियम किन झनै कडा हुन्छ?
ज्योतिषशास्त्र अनुसार जब चन्द्रमा कुम्भ र मीन राशिमा हुन्छ, त्यो समयलाई पञ्चक भनिन्छ। गरुड पुराण भन्छ, यदि कसैको मृत्यु पञ्चक कालमा भयो र त्यसको विशेष शान्ति पूजा गरिएन भने त्यो मानिस एक्लै जाँदैन, उसले आफ्नो परिवार वा खानदानका अरू 5 जना सदस्यलाई पनि साथै लैजान्छ। यो सुन्दा अन्धविश्वास जस्तो लाग्न सक्छ, तर यसलाई रोक्न जुन विधि अपनाइन्छ त्यो साँच्चै आङ जिरिङ्ग बराउने खालको छ। पञ्चकमा मर्ने व्यक्तिको शवसँगै पिठो वा कुशका 5वटा पुत्ला बनाइन्छ। ती पुत्लालाई पनि वास्तविक लासको जस्तै कात्रो ओढाइन्छ र डोरीले बाँधिन्छ अनि मसान घाटमा लगेर वास्तविक शवसँगै ती 5 पुत्लालाई पनि जलाइन्छ। यो एक प्रकारको डमी सिस्टम हो। हामीले मृत्युको देवतालाई एक प्रकारले झुक्क्याउँछौँ, हेर 5 जना मरे, अब अरू कसैलाई नलानु।
शव तयार गर्दा अर्को एउटा कुरामा धेरै ध्यान दिइन्छ, त्यो हो दिशा। जबसम्म शव घरमा हुन्छ त्यसको टाउको दक्षिणतिर फर्काइँदैन, तर जब बाहिर निकालिन्छ दिशा तुरुन्तै बदलिन्छ। गरुड पुराणका अनुसार दक्षिण दिशा यमराजको दिशा हो। जबसम्म शरीर घरमा हुन्छ हामी उसलाई जीवित मानिसलाई जस्तै सम्मान दिन्छौँ, त्यसैले टाउको उत्तर वा पूर्वतिर राख्छौँ। तर जब शव यात्रा सुरु हुन्छ, टाउको मसानघाटतर्फ र खुट्टा घरतर्फ फर्काइन्छ, जसको अर्थ हो अब यो शरीरको बाटो अन्तै मोडिसक्यो। तर पर्खनुहोस्, यहाँ एउटा निकै ठूलो ट्विस्ट छ। जब शव आधा बाटोमा पुग्छ तब एउटा संस्कार गरिन्छ जसलाई विश्राम वा अधमार्ग भनिन्छ। यहाँ अर्थीलाई एकछिन जमिनमा राखिन्छ, डोरीहरूलाई अलिकति पनि खुकुलो पारिँदैन, तर दिशा भने ठ्याक्कै उल्टो बनाइन्छ। अब खुट्टा मसानघाटतर्फ र टाउको घरतर्फ फर्काइन्छ। आखिर किन? गरुड पुराण भन्छ यो आत्मालाई दिइने अन्तिम चेतावनी हो। आत्मालाई यो भ्रम हुन सक्छ कि ऊ अझै पनि त्यही घरकै हिस्सा हो। दिशा परिवर्तन गरेर उसलाई यो बुझाइन्छ कि हेर, तिम्रो घर पछाडि छुटिसक्यो, अब तिम्रो गन्तव्य अगाडि मसान घाटतर्फ छ। यो त्यो आत्माको मोह तोड्ने एउटा मनोवैज्ञानिक र आध्यात्मिक तरिका हो। शवयात्रा अघि बढ्दै गर्दा तपाईले देख्नुभएको होला, मानिसहरूले लासको माथि र पछाडि सिक्का, लाभा, भुटेको धान वा मकै छर्दै हिँड्छन्। हामीलाई लाग्छ यो दान हो वा गरिबहरूका लागि फालिएको हो, तर साथीहरू, यसको असली सत्य थाहा पाउनुभयो भने तपाईको मुटु काँप्नेछ। गरुड पुराण र तन्त्रशास्त्र भन्छ, मसान घाट जाने बाटो सामान्य बाटो होइन। जब एउटा ताजा मृत शरीर सडकबाट जान्छ, त्यसले एउटा चुम्बकले जस्तै तल्लो तहका नकारात्मक शक्तिहरूलाई आफूतिर तान्छन्। ती शक्तिहरू त्यो शरीरमाथि झम्टिन खोज्छन्। ती सिक्का र लाभा गरिबका लागि होइनन्, बरु ती अदृश्य शक्तिहरूका लागि दिइने घुस हुन्। यसलाई बलि भनिन्छ। हामी ती चीजहरू फालेर ती नकारात्मक शक्तिहरूको ध्यान भड्काउँछौँ ताकि उनीहरू ती चीज टिप्नमै व्यस्त होऊन् र शव सुरक्षित रूपमा मसान घाटसम्म पुग्न सकोस्। यो एक प्रकारको डिस्ट्र्याक्सन हो। अब दृश्य बदलिन्छ। शव मसान घाट पुगिसक्यो, चिता तयार छ, दाउराहरू सजाइएका छन्। शवलाई चितामा सुताइन्छ अनि ठ्याक्कै यही बेला एउटा निकै महत्त्वपूर्ण काम गरिन्छ। जुन डोरी र गाँठोहरूले शरीरलाई 4-5 घण्टादेखि कसेर राखिएको थियो, तिनलाई अब काटिन्छ। शरीरलाई सबै बन्धनबाट मुक्त गरिन्छ। अब तपाईँ सोध्नुहोला, यदि बाँध्नु यति जरुरी थियो भने अहिले किन खोलियो त? यही नै गरुड पुराणको शान हो। मसान घाटलाई भगवान शिवको क्षेत्र मानिन्छ। यहाँ पुगेपछि शरीर अब पञ्चतत्व अर्थात् आगो, पानी, माटो, हावा र आकाशमा विलीन हुन तयार हुन्छ। गरुड पुराण स्पष्ट भन्छ, अग्नि संस्कारको बेला शरीरमा कुनै पनि बन्धन हुनु हुँदैन। यदि जलाउने बेला शरीर बाँधिएकै रह्यो भने आत्माले परलोकमा पनि बन्धन नै महसुस गर्नेछ। उसले मुक्ति पाउने छैन र त्यही ठाउँमा अल्झिरहनेछ। डोरीको काम त केवल शवलाई सुरक्षित मसानघाटसम्म पुर्याउनु मात्रै थियो। जसरी हामी कुनै सामान पार्सल गर्दा नफुटोस् भनेर टेप लगाउँछौँ, ठ्याक्कै त्यसरी नै शरीरलाई अग्निको जिम्मा लगाउनु अघि पूर्ण रूपमा स्वतन्त्र बनाइन्छ। यहाँसम्म कि कात्रोमा लगाइएको गाँठो समेत खोलिन्छ। अब आउँछ अन्तिम संस्कारको त्यो भाग जसलाई हेर्न निकै हिम्मत चाहिन्छ, कपाल क्रिया। जब चिता बलिरहेको हुन्छ र शरीर झन्डै आधा जलिसक्छ, तब परिवारको कुनै सदस्य,
प्राय जेठो छोरा वा लास जलाउनेले एउटा ठूलो बाँस लिन्छ र बलिरहेको शवको खप्परमा अर्थात् टाउकोमा जोडले प्रहार गर्छ। उसले खप्परलाई बीचैबाट फुटाइदिन्छ। यो सुन्दा निकै क्रूर र बीभत्स लाग्न सक्छ। कसैले आफ्नै बुवा वा आत्मीय मान्छेको टाउकोमा त्यसरी लौडी कसरी हान्न सक्छ? तर यसको पछाडि गरुड पुराणको सबैभन्दा गहिरो रहस्य लुकेको छ। हाम्रो शरीरमा 7वटा चक्रहरू हुन्छन्। सबैभन्दा माथि टाउको बीचमा सहस्रार चक्र हुन्छ। ठूला योगी र सन्तहरूले आफ्नो इच्छाले यही चक्रबाट प्राण त्याग्छन्, जसलाई ब्रह्मरन्ध्र भनिन्छ। तर हामी जस्ता सामान्य मानिसको प्राण भने प्राय शरीरका तल्ला द्वारहरू जस्तै नाक, मुख वा मलमूत्र द्वारबाट निस्कन्छन्। मानिन्छ कि मानिसले जीवनभर गरेका कर्म, उसका सम्झना, अहंकार र पहिचान, यी सबै कुरा उसको मस्तिष्कमा लक भएका हुन्छन्। गरुड पुराण भन्छ, कहिलेकाहीँ शरीर जलिसके पनि आत्माको मोह आफ्नो शरीर वा अनुहारमा हट्दैन। त्यो त्यही बलिरहेको खप्परमै अड्किरहन सक्छ। कपाल क्रिया गरेर त्यही अन्तिम ताला तोडिन्छ। यो एउटा यस्तो आध्यात्मिक क्रिया हो जसले आत्मालाई जबरजस्ती त्यो शरीरबाट बाहिर धकेल्छ। यो उसलाई बुझाउने तरिका हो कि हेर, तिम्रो यो घर भत्किसक्यो, अब तिमी यहाँ बस्न सक्दैनौ, आफ्नो अगाडिको यात्रामा अघि बढ। साइकिक दृष्टिकोणबाट हेर्ने हो भने खप्परको हड्डी निकै कडा हुन्छ र मस्तिष्कभित्र धेरै तरल पदार्थ हुन्छ। आगोको तापले गर्दा भित्र वाष्प बन्छ र प्रेसर कुकर जस्तो स्थिति सिर्जना हुन्छ। यदि खप्पर फुटाइएन भने त्यो बम जस्तै पड्किन सक्छ र बलिरहेको अङ्गारो चारैतिर छरिन सक्छ। त्यसैले कपाल क्रियाले एउटा सेफ्टी भाल्भको पनि काम गर्छ। अन्तिम संस्कार सकियो, हामी घर फर्कियौं, तर के कथा यहीँ सकिन्छ त?
सकिँदैन। गरुड पुराणका अनुसार वास्तविक यात्रा त बल्ल सुरु हुन्छ। जुन डोरी हामीले मसानघाटमा खोल्यौं, त्यसको सम्बन्ध अर्को 13 दिनसम्म चलिरहन्छ। गरुड पुराण भन्छ, शरीर जलिसकेपछि आत्मासँग कुनै भौतिक शरीर हुँदैन। ऊ एउटा हावा जस्तै अदृश्य रूपमा भोक र तिर्खाले तडपिरहेको हुन्छ र मसानघाटमै भड्किरहन्छ। अर्को 10 दिनसम्म जुन पिण्डदान, चामल र जौको डल्लो दिइन्छ, त्यो वास्तवमा त्यो आत्माका लागि नयाँ शरीर बनाउने प्रक्रिया हो। पहिलो दिनको पिण्डले टाउको बन्छ, दोस्रो दिनले घाँटी र काँध। यसरी नै 10औं दिनसम्ममा आत्माले एउटा नयाँ सूक्ष्म शरीर पाउँछ, जुन केवल बुढी औँलाको आकारको हुन्छ। याद गर्नुहोस्, हामीले सुरुमा लासको बुढी औँला बाँधेका थियौँ र अन्त्यमा आत्माले पाउने शरीर पनि बुढी औँलाकै आकारको हुन्छ। यी सबै कुरा एकअर्कासँग जोडिएका छन्। 13औं दिनमा जब काजक्रिया सकिन्छ, तब मानिन्छ कि त्यो आत्मा अब आफ्ना पितृहरूको संसार अर्थात् पितृलोक जान तयार भयो, अनि मात्र हामी भन्छौँ उसले पूर्ण रूपमा मुक्ति पायो। साथीहरू, हामी 21औं शताब्दीमा छौँ। हामीसँग सुपर कम्प्युटरहरू छन्। हामी मङ्गल ग्रह जाने कुरा गर्छौँ। 50 वर्षपछि हामी फेरि चन्द्रमामा पाइला टेक्न खोज्दैछौँ। यस्तो समयमा यी डोरी, बाँस र कपाल क्रिया हामीलाई अन्धविश्वास लाग्न सक्छ। हामीलाई लाग्न सक्छ कि यो सबै मान्छेलाई डर देखाउने कुरा मात्र हुन्। तर अलि गहिराईमा सोच्ने हो भने हाम्रा पुर्खाहरू निकै ठूला मनोवैज्ञानिक थिए। उनीहरूलाई थाहा थियो कि मृत्युको सामना गर्नु मानिसका लागि सबैभन्दा गाह्रो काम हो। हिजोसम्म कुरा गरिरहेको मान्छेलाई आज लासको रूपमा देख्दा दिमागले काम गर्न छोड्छ। यी सबै नियमहरू, शवलाई बाँध्नु, मन्त्र पढ्नु, दिशा बदल्नु, कपाल क्रिया गर्नु, गरुड पुराण सुन्नु, यी सबै हामीलाई त्यो दुःखको घडीमा व्यस्त राख्ने तरिकाहरू हुन्। यसले हामीलाई एउटा अनुशासनमा बाँध्छ र डरबाट जोगाउँछ। यदि शवलाई खुल्ला छोडियो र ग्यासका कारण त्यो अलिकति मात्र हल्लियो भने सायद परिवारका सदस्यहरू त्यो डरबाट कहिल्यै बाहिर आउन सक्दैनथे। ती डोरीहरूले त्यो डरलाई बाँधेर राख्छन्। गरुड पुराण केवल नरकको डर देखाउने किताब होइन, यो पोस्ट डेथ साइकोलोजीको किताब हो। यसले हामीलाई सत्य स्वीकार गर्न सिकाउँछ। यसले भन्छ कि शरीर एउटा भाडाको घर मात्र थियो, जसलाई खाली गरेपछि ताला लगाउनु जरुरी छ ताकि अरू कसैले कब्जा नगरोस्। यही कुरा गरुड पुराणमा उल्लेख छन्। त्यसैले अर्को पटक कतै शव यात्रा देख्नुभयो र त्यो सेतो कात्रोमा बाँधिएको डोरी देख्नुभयो भने नडराउनुहोला। बरु यो बुझ्नुहोस् कि ती डोरीहरू त्यो आत्माका लागि बन्धन होइनन्, बरु उसको स्वतन्त्रताको लागि पहिलो पाइला हुन्। ती डोरीहरू यो कुराको प्रमाण हुन् कि जो आएको छ उसले एक दिन जानै पर्छ।
जानका लागि मोहको धागो तोड्नुपर्छ र शरीरको धागो बाँध्नुपर्छ। जीवन अनमोल छ, यसलाई खुलेर बाँच्नुहोस्, किनकि अन्त्यमा हामी सबैले त्यही बाँसको अर्थीमा जानु छ, त्यही डोरीमा बाँधिएर। फरक यति मात्र हुनेछ कि कसैका लागि मानिसहरूले आँसु बगाउनेछन् र कसैका लागि गयो राम्रै भयो भन्नेछन्। निर्णय तपाईको हातमा छ। तपाई आफ्नो जीवनको स्क्रिप्ट कसरी लेख्नुहुन्छ? आशा छ गरुड पुराण र मृत्युको यो रहस्यमय यात्रा तपाईलाई मन पर्यो होला। यो भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला। यस्तै रहस्यमय जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। यहाँहरूको समय सुन्दर बितोस्। धन्यवाद।